हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्राको क्वाड्रेटिक इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले एक्सर्साइज सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले एक्सर्साइज 8.1 सल्भ गर्दै आएका थियौँ भने अब भने हामीले त्यही एक्सर्साइज 8.1 को बाँकी रहेका क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ। सो ढिला नगरिकन म यो क्लासलाई अगाडि बढाउन चाहन्छु। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले क्वेसन नम्बर 6 सम्म कम्प्लिट गरिसकेको अवस्था हो भने अब भने हामी क्वेसन नम्बर 7 बाट जान्छौँ, जुन चाहिँ क्रिएटिभ सेक्सन बी भनेर दिएको छ। अब क्वेसनको सल्भ गर्ने तरिकाहरू उनै हुन्। हामीले मिड टर्म फ्याक्टराइजेसनको बारेमा योभन्दा अगाडिको क्लासेसहरूमा जान्यौँ, अनि त्यसपछि एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन्सहरूमा दुईटा टर्म्सहरू हुँदाखेरि के गर्ने भन्ने जान्यौँ, मिड टर्म फ्याक्टराइजेसन गर्दा के गर्ने भन्ने जान्यौँ। ती कुराहरूलाई नै हामीले यसमा इम्प्लिमेन्ट गर्ने हो, नयाँ कुराहरू केही पनि छैन भाइ बहिनी हो। अब यो खालको जुन क्वेसनहरू छ, यहाँ चाहिँ यो इक्वेसन हो, यहाँ एउटा इक्वेसन दिएको छ। यो क्वेसन्सहरूमा 7 र 8 मा यस्तो खालको इक्वेसन्सहरू दिएको छ, जहाँ भेराइबलहरू चाहिँ केमा छ त भन्दा फ्र्याक्सनमा छ, समथिङ डिभाइड बाई समथिङको टर्ममा छ, डिभाइडमा छ। भनेको अहिले यहाँनिर यो क्वाड्रेटिक बनिसकेको अवस्था छैन, किनभने जति ठाउँमा पनि हामीले यहाँनिर भेराइबल देखेका छौँ नि भाइ बहिनी हो, जति पनि भेराइबल यक्स देखिरहेछौँ नि, यो चाहिँ के छ त भन्दा यक्स छ, यहाँ पनि, यहाँ पनि सबैमा पावर 1 छ। र यो इक्वेसन चाहिँ एउटा प्रपर भ्याल्यु निकाल्ने ठाउँमा, त्यो भेराइबलको भ्याल्यु निकाल्ने ठाउँमा पुगिसकेको छैन। एउटा यसलाई चाहिँ हामीले प्रपर इक्वेसन बनाउँछौँ। त्यसको लागि अथवा यो क्वाड्रेटिक इक्वेसन हो, प्रपर इक्वेसन हुनको लागि त त्यो भेराइबलको पावरमा डिग्री 2 त हुन पर्यो नि त, हो कि होइन? एटलिस्ट त्यो त हुनु पर्यो नि त, त्यो त छैन। भनेपछि त्यो पहिला आउनको लागि पनि हामीले यहाँ केही कुराहरू गर्नुपर्ने हुन्छ है। अनि फ्याक्टराइजेसन गर्नु पर्यो भने is equal to 0 आएको हुनपर्छ, यसमा त्यो पनि छैन। त्यो भए हुनाले अब के गर्ने भने भाइ बहिनी हो, धेरै कुरा केही पनि छैन यसमा। यसरी फ्र्याक्सनमा आएको छ, बिचमा is equal to छ भने जुन कुरा डिभाइडमा छ, डिनोमिनेटरमा छ नि, अर्कोतिर लगेर मल्टिप्लाईमा लगिदिनुहोस्, डिभाइडमा भएका कुराहरू मल्टिप्लाईमा लगिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो त भन्दा जुन is equal to भन्दा पछाडि राइट ह्यान्ड साइडमा डिभाइडमा अथवा डिनोमिनेटरमा भएको यक्सले कसलाई मल्टिप्लाई गर्छ त भन्दा यो डिभाइडमा छ, is equal to भन्दा अर्कोतिर जाँदा नेक्स्ट साइडमा जाँदाखेरि मल्टिप्लाईमा जान्छ। कोसँग मल्टिप्लाईमा जान्छ? त्यहाँ अलरेडी जे छ त्योसँग मल्टिप्लाईमा जान्छ। अलरेडी के छ? X minus 1। कतिवटा कुरा छन्? दुईवटा कुरा छन्, दुईवटा टर्म छन्। भनेपछि यो यक्सले दुईटै टर्मलाई मल्टिप्लाई गर्छ। त्यो भएर मैले यो फर्ममा लेखेँ, x multiplied by x minus 1 or x minus 1 get multiplied by x। X minus 1 नै यक्सले मल्टिप्लाई गर्छ। त्यो दुईटैलाई मल्टिप्लाई गर्ने हुँदा त्यो ब्राकेट राखेको, ब्राकेट राखिसकेपछि हुन्छ कि त भन्दा यक्सले यक्सलाई पनि माइनस 1लाई पनि दुईटैलाई गर्नुपर्छ भन्ने छ। एक्स माइनस 2ले कसलाई गर्छ मल्टिप्लाई? 6लाई। 6 gets multiplied by x minus 2। अब भित्रतिर मल्टिप्लाई गरौँ भाइ बहिनी हो, x into x x square minus एक्सको अगाडि प्लस छ, plus into minus minus x into 1, x into 1 भनेको एउटा एक्स भयो, 1 एक्स लेखिन्थ्यो तर हामी 1 लेख्दैनौँ। अब 6 into x 6 x minus 6को अगाडि प्लस छ, plus into minus minus 6 2 जा 12 है त। यसरी दुइटैलाई मल्टिप्लाई गर्ने भयो। यो कुरा हेर्नु होला। जे होस् ब्राकेटभन्दा बाहिरकोले, ब्राकेटभन्दा बाहिरको कुनै पनि अल्फाबेट्स अथवा सिम्बल अथवा नम्बरले ब्राकेटभित्र जति पनि टर्म्सहरू छन् ती सबैलाई डिभाइड मल्टिप्लाई गर्छ, सरी। अब त्यसो भने यहाँनिर के गर्नु पर्यो त भन्दा is equal to भन्दा पछाडि भएका कुराहरूलाई सबैलाई एकातिर लिएर आउनुपर्छ फ्याक्टराइजेसन गर्नुभन्दा अगाडि, र is equal टूको एउटा साइडमा चाहिँ 0 हुनुपर्छ। प्लस 6 एक्स छ, यतातिर आएर माइनस 6 एक्स भयो, माइनस 12 छ, अगाडि आएर के भयो भाइ बहिनी हो, प्लस 12 भयो। अनि यहाँनिर लाइक टर्म्सहरू एड हुन्छ, सब्ट्र्याक्ट हुन्छ, त्यो गर्ने। लाइक टर्म्स कुन कुन हो त यसमा? एक्स स्क्वायर र यिनीहरू हो? होइन। लाइक टर्म हुनको लागि सेम अल्फाबेट सेम पावर हुनुपर्छ, सेम डिग्री हुनुपर्छ। यहाँ एक्स र एक्स दुई ठाउँमा छ, सेम अल्फाबेट भयो, यो पनि सेम अल्फाबेट हो, तर दुइटैको पावरमा 1 1 छ भने यो लाइक टर्म भयो, अरू चाहिँ केही पनि छैन यहाँ। भनेपछि लाइक टर्म्सहरू एड हुन्छ, सब्ट्र्याक्ट हुन्छ। अब यहाँ दुइटैमा के छ त भन्दा भाइ बहिनी हो, दुइटैमा हजुरको के छ त भन्दा माइनस छ, minus same sign plus plus भए पनि प्लस नै हुन्छ, माइनस माइनस हुँदा पनि जोडिन्छ नि, तर सेम साइन माइनस छ भने रिजल्ट पनि माइनसमै आउँछ है। योभन्दा अगाडिकै क्लासमा पनि हामीले कुरा गरिसकेको अवस्था हो।
एक्स माइनस एक्स र माइनस सिक्स एक्स भनेको एक्स र सिक्स एक्स जोड्दा कति हुन्छ? सेभेनवटा एक्स हुन्छ, plus 12 is equal to 0। अब कसलाई ब्रेक गर्ने? ब्रेक गर्ने कसलाई? अब मिड टर्म फ्याक्टराइजेसन, यो त ठ्याक्कै एडोफ्याक्टेड इक्वेसन आयो नि त। के आयो त भन्दा यो एडोफ्याक्टेड इक्वेसन आयो भाइ बहिनी हो। के आयो? एडोफ्याक्टेड इक्वेसन आयो, जुन चाहिँ के को फर्मेटमा हुन्छ? के को फर्मेटमा हुन्छ? यस्तो फर्मेटमा हुन्छ भाइ बहिनी हो। अब यहाँनिर चाहिँ हेर्नुभयो भने, यहाँनिर हेर्नुभयो भने ए को भ्याल्यु 1, बी को भ्याल्यु माइनस सेभेन, सी को भ्याल्यु 12। यहाँ हेर्नुहोस् है त, यस्तो भयो कुराकानी। अब यसमा चाहिँ के कुरा बुझ्नुहोस् भने हजुरहरूले नि, यहाँ हेर्नुहोस् है त, अब यसमा बुझ्न पर्ने कुरा के हो त भन्दा मिड टर्म फ्याक्टराइजेसन जुन बीको पार्टलाई चाहिँ ब्रेकडाउन गर्नु पर्यो, स्प्लिट आउट गर्नु पर्यो है त। अब कसरी स्प्लिट आउट गर्ने भने फर्स्टको र लास्टको नम्बरलाई मल्टिप्लाई गर्नुहोस् त, कति आयो? 12 आयो, ठिक छ नि। फर्स्ट र लास्टको नम्बर 12 हो। सेभेनलाई यसरी ब्रेक गर्नुहोस्, जोड्दा 12 आउनु पर्यो, यसरी जोड्दा चाहिँ लास्टको नम्बरको अगाडि प्लस छ भने चाहिँ जोड्दा सेभेन आउनु पर्यो र मल्टिप्लाई गर्दा 12 आउनु पर्यो। यस्तै क्वेसन हामीले अगाडि गरिसकेको अवस्था पनि हो। Minus into plus minus four x, minus into plus minus three x अनि plus 12 is equal to 0। यो दुईटाबाट के कमन छ? एक्स कमन छ। यो एक्स स्क्वायरबाट एक्स कमन जाँदा एक्स बाँकी रह्यो, फोर एक्सबाट एक्स कमन गएको थियो, फोर बाँकी रहने भयो। अब यो दुईटा लास्टको फर्स्टको दुईटा मिड टर्म फ्याक्टराइजेसनमा ब्रेक गरिसकेपछि फर्स्टको दुईटा र लास्टको दुईटाबाट कमन लिनुपर्छ। माइनस अगाडि छ, माइनस पनि कमन आउँछ, अल्फाबेटमा केही कमन आउने भएन। थ्री र टुवेल्भमा थ्री नै कमन हुने भयो, किनभने थ्रीलाई 12 भनेको थ्री फोर चार टुवेल्भ हो, एउटा थ्री कमन गइहाल्छ, अथवा टुवेल्भलाई थ्रीले डिभाइड जान्छ, त्यही भएर पनि कमन जान्छ, अथवा थ्री टुवेल्भको फ्याक्टर हो भनेको टुवेल्भलाई थ्रीले डिभाइड जान्छ, त्यही भएर त्यो कमन जान्छ। एक्स अब प्लसबाट माइनस कमन गएपछि माइनस बाँकी रहन्छ, मैले अगाडिको क्लासमा पनि भनेको छु यो कुरा है। अब के भयो त, यहाँ फेरि कमन आउँछ है त। यसरी ब्राकेटमा भएको कुराहरू सेम हुन्छन्, त्यही कुरा कमन आउँछ। X minus four x minus three is equal to 0। Either x minus 4 is equal to 0, therefore x is equal to 4, or x minus 3 is equal to 0, therefore x is equal to 3। X को भ्यालु के के आयो त? 3 र 4 आयो। Therefore x is equal to 3 and 4। X is equal to के के आयो त भन्दा भाइ बहिनी हो, 3 र 4 आयो। यसमा समस्या भएन है त। यो क्वेसन त सकियो। अब यस्तै सबै क्वेसनहरू यस्तै गर्दै जाने हो, क्रस मल्टिप्लाई गर्ने क्वेसनहरू हजुरहरूले देख्न सक्नुहुन्छ। क्रस मल्टिप्लाई गर्ने, झ्याम झ्याम सल्भ गर्ने, अब अरू उपाय के पनि छैन, सिधा कुरा प्रश्न विचार त्यही नै हो। अब बी नम्बरको हेर्नुहोस् त question, x by two x minus three, x by two x minus three is equal to two by x minus one। अब एकचोटि क्वेसन लेखिदिउँ है, इक्जाममा त क्वेसन लेख्न पर्दैन। Two x minus three is equal to two by x minus one। अब यसमा क्रस मल्टिप्लाई, एक्सले एक्स माइनस वानलाई, एक्सले यो दुइटैलाई गर्छ नि त, त्यही भएर ब्राकेट, दुईवटा कुरालाई मल्टिप्लाई गर्नुभन्दा अगाडि पहिला ब्राकेट राखिदिनुहोस्। टूले पनि यसलाई गर्छ होइन यदि भने नि के गर्न जान्नुपर्छ भने नि, यसरी ब्राकेटमा राख्ने होइन भने के गर्न जान्नुहोस् भने सिधै कुरा है, यो नेक्स्ट स्टेप है त। एक्सले एक्सलाई एक्स स्क्वायर माइनस एक्सले वानलाई एक्स वान जा एक्स, आखिर यो दुइटालाई मल्टिप्लाई गरेर आउने पनि यही हो। अनि टूले टू एक्सलाई, यो टूले त यो दुइटालाई मल्टिप्लाई गर्ने हो नि त, टूले टू एक्सलाई गर्दाखेरि फोर एक्स भयो, माइनस टू थ्री जा के भयो सिक्स भयो। यो भयो हाम्रो एउटा, यसलाई मल्टिप्लाई गर्दाखेरि यति आउने भयो। अब मिड टर्म फ्याक्टराइजेसन अथवा फ्याक्टराइजेसन अथवा भ्याल्यु निकाल्नुभन्दा अगाडि सबैलाई एकातिर लिएर आउनुपर्छ र जुन छ नि, डिग्री 2 भएको भेराइबल चाहिँ पोजिटिभ हुनुपर्छ है त। यहाँ पोजिटिभै छ, यसमा प्रब्लम छैन। प्लस फोर एक्स उता गयो, माइनस फोर एक्स भयो, प्लस सिक्स पनि अगाडि, माइनस सिक्स पनि अगाडि गयो, प्लस सिक्स भयो, is equal to 0। अब एक्स स्क्वायर माइनस एक्स र minus four x minus minus हुँदा पनि जोडिन्छ, सेम साइन हुँदाखेरि है। अब चाहिँ mid term factorization, mid term factorization कसको लागि ब्रेक गर्ने? फाइभको लागि। कसरी किन भन्ने कुरा मैले अगाडि गरिसकेको अवस्था छ है, हेर्नु होला। फाइभलाई ब्रेक गर्दाखेरि कसरी ब्रेक गर्ने? लास्ट नम्बरको अगाडि प्लस छ, लास्ट नम्बरको अगाडि के छ अरे भाइ बहिनी हो? प्लस छ भने जोड्दाखेरि फाइभ आउनु पर्यो, मल्टिप्लाई गर्दा सिक्स आउनु पर्यो है। अब यसमा हेर्नुभयो भने एक्स स्क्वायर पहिला माइनसले भित्र minus into plus minus three x minus into plus minus two x भनेको यो एक्स त फाइभकै कोफिसियन्ट हो कि होइन, फाइभ एक्स भन्ने हो भने चाहिँ फाइभ भनेको थ्री र टू हो भने चाहिँ यो एक्स पनि थ्रीको पनि हो टूको पनि हो, त्यसरी बुझ्दा पनि भयो होइन। Three into x three x, three two into x two x, यो ब्राकेटभन्दा जस्ट बाहिरकोले भित्रको दुईटालाई मल्टिप्लाई गर्छ भन्ने सेन्स हो। ब्राकेटभन्दा बाहिर यता अगाडिबाट माइनस छ, पछाडिबाट एक्स छ। यो भनेको माइनस एक्स भने जस्तो हो क्या, माइनस एक्स 3/2। यहाँ चाहिँ मात्र के फरक छ भने यो एक्स चाहिँ यता छ है, जसरी बुझ्दा पनि हुन्छ, बुझ्ने आफ्नै तरिकाहरू छन्। अब यसमा फर्स्टको दुईटाबाट के कमन? एक्स, एक्स माइनस 3। अब यो दुईटाबाट कमन के? माइनस 2। सिक्सलाई टूले डिभाइड जान्छ नि त, हो कि होइन? माइनस त अलरेडी कमन आउँछ, सिक्सलाई टूले डिभाइड जान्छ अथवा टू चाहिँ सिक्सको फ्याक्टर हो, त्यही भएर टू कमन आयो। अथवा सिक्स भनेको टू थ्री जा सिक्स हो, यो एउटा टू त कमन जाने नै भयो। बाँकी के रहन्छ त भन्दा एक्स प्लसबाट माइनस कमन गएपछि माइनस, अब के बाँकी रह्यो? थ्री बाँकी रह्यो, टू थ्री जा सिक्स। अब फेरि कमन लिनुहोस्, एक्स माइनस थ्री ब्राकेटको यो माइनसभन्दा अगाडि र पछाडि दुईवटा टर्म छ, एक्स माइनस थ्री कमन आयो अनि रिमेनिङ एक्स एउटा अनि माइनस टू। अब के गर्नुहोस्? Either x minus 3 is equal to 0, therefore x is equal to 4, or x minus 2 is equal to 0, therefore x is equal to 2। X को भ्याल्युहरू कतिवटा आयो त भन्दा भाइ बहिनी हो दुईवटा आयो है। यो त आउनु त छँदैछ। X को भ्याल्यु क्वाड्रेटिक इक्वेसनमा x को भ्याल्यु त दुईटा आएन भने अर्थ के भयो त होइन, दुईटा त आउनु पर्यो नि त x को भ्याल्यु त। यसरी हामीले बी नम्बर पनि सल्भ गऱ्यौँ। अनि त्यसपछि अब क्वेसन नम्बर सी हेरौँ है त। क्वेसन नम्बर सीमा के छ भने x by 2x plus 1, x by 2x plus 1 is equal to x by 4x minus 1 है। अब यसमा चाहिँ है सोल्युसन, अनि फेरि एकचोटि क्वेसन लेख्छु म चाहिँ 2x plus 1 अनि x by x चाहिँ एउटा प्रपर x लेख्नु होला है, यो मैले लेख्दा लेख्दै बिग्रिँदैछ, 4x minus 1। अब क्रस मल्टिप्लाई हुन्छ थाहा छ, यो एक्सले 4x minus 1 लाई मल्टिप्लाई गर्छ, जुन दुईटा कुरा छ त्यो ब्राकेटमा राखिदिनु होला, किनभने एक्सले दुईटालाई मल्टिप्लाई गर्ने हो, यो एक्सले पनि यसलाई 2x plus 1 लाई है त। अब होइन यो बिचको स्टेप, यो स्टेपलाई नै स्किप गर्ने हो भने चाहिँ सिधै सिधै मल्टिप्लाई गर्न सकियो। X into 4, 4x, 4x square अनि x into minus 1 minus x, यो सकियो, is equal to x into 2x, 2x square plus x 1 जा एक्स। आखिर यो दुईटालाई एक्सले यसलाई मल्टिप्लाई गर्दा नि आउने यही हो, डाइरेक्ट गर्दा पनि कुरा एउटै हो है त। अब के गर्नुहोस् त भन्दा सबैलाई एकातिर लिएर आउनुहोस्। एकातिर लिएर आउँदाखेरि एउटा कुरा विचार गर्नै पर्ने कुरा के हो त भन्दा है, एउटा विचार गर्नै पर्ने कुरा चाहिँ के हो त भन्दा हजुरहरूले यहाँ जुन भेराएबल जसको पावर 2 छ त्यो चाहिँ पोजिटिभ रहनुपर्छ है त। अहिलेको लागि हेरौँ है त, 4x square minus 2x square, 2x square बाँकी रह्यो। लाइक टर्म्सहरू यो र यो लाइक टर्म हो, माइनस एक्स माइनस एक्स अर्को लाइक टर्म हो। लाइक टर्म कसलाई भनिन्छ त भन्दा जसको पावर पनि सेम छ, अल्फाबेटको नेचर पनि सेम छ, अल्फाबेट सेम छ, तिनीहरूलाई लाइक टर्म भनिन्छ। यदि लाइक टर्म थाहा भयो भने हामीलाई के को लागि काम लाग्छ भने they can be added or subtracted. सिम्प्लिफिकेसनको क्रममा जोड्ने घटाउने अथवा सिम्प्लिफाई गर्दाखेरि कुनै पनि स्टेटमेन्टलाई सिम्पल गर्ने बेलामा जोड्न मिल्ने कुराहरू जोड्न पर्छ, घटाउन मिल्ने कुराहरू घटाउन पर्छ, क्यान्सल गर्न मिल्ने कुराहरू क्यान्सल गर्न पर्छ। त्यसको लागि पनि हामीलाई लाइक टर्म्स र अनलाइक टर्म्सको आइडियाजहरू थाहा हुनपर्छ। अहिलेको लागि यो के आयो, minus x minus x minus minus same sign हुँदा पनि जोडिन्छ, यो भइहाल्यो। अब त्यसपछि यो दुईटामा यो एडफेक्टेड इक्वेसन नै हो, तर यहाँ जम्मा दुईटा टर्म छ भनेपछि कमन लिएर सल्टाइदिने यसलाई है त। 2x square 2x भनेपछि 2x common आउने भयो, यहाँ एउटा एक्स बाँकी रह्यो, यो कम्प्लिटली कमन गइसकेको ठाउँमा 1 बाँकी रहन्छ। अब त either or zero factor property, अब 2x is equal to 0 हुन्छ, a into b is equal to 0 भयो बेलामा नि ए is equal to पनि 0, बी is equal to पनि 0 भनेपछि 2x is equal to 0 एउटा, 2x is equal to 0, x is equal to 0 by 2, therefore x is equal to कति आयो, 0 आयो। 0 by something is always 0। अनि अर के छ, x minus 1 is equal to 0, therefore x is equal to 1, therefore x को भ्याल्यु कति आयो, 0 एन्ड 1। एक्सको भ्याल्यु के के आयो, 0 पनि आयो, 1 पनि आयो भाइ बहिनी हो। यसमा भनेपछि खासै गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यस्तो केही भयो भने चाहिँ भन्नुहोला, मिलेर सल्भ गरौँला नि है त। ओके, अब यो त भयो सी नम्बरको क्वेसन। अब हामी क्वेसन नम्बर डीमा पनि जाउँ है त। यसै गरी एक एक गरौँ न, के छ र। 7 नम्बर अलिकति टाइम लाग्ला, जसलाई बुझ्न गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ अलिकति हेरेर केही हुन्छ कि भन्ने कुरा हो। टाइम लाग्छ मलाई थाहा छ। अहिले कोर्स सिद्धाउने भन्दा पनि बुझ्ने कुरा इम्पोर्टेन्ट हुन्छ। 7d मा के छ त हेर्नुहोस् त, 2 बाई एक्स प्लस 1 अनि 3x by 5x minus 1 है त। अब के भयो त भन्दा solution 2, okay, or 2 by x plus 1 3x by यो एक्स पनि के भयो यो 5x minus 1, cross multiply गर्नुहोस्, 2ले दुईटालाई मल्टिप्लाई गर्छ 5x minus 1लाई दुईटा टर्मलाई, त्यही भएर ब्राकेटमा भयो। 3xले पनि यसलाई मल्टिप्लाई गर्छ। अब नत्र यसरी सोच्दा पनि हुन्छ। अब यहाँनिर 2ले यसलाई र यसलाई दुईटालाई मल्टिप्लाई गर्छ, हामीलाई थाहा छ। डाइरेक्टली यो स्टेप हराउनुको लागि 2 into 5x 10x अनि 2 into minus 1 minus 2, that's it. अनि फेरि यता 3x into x 3x square, अब plus 3x into plus 1 plus 3x। अब एउटा कुरा मैले अगाडि गरेको थिएँ, त्यो के भने भाइ बहिनी हो, इजिकल टु भन्दा एउटैतिर लानुपर्छ फ्याक्टराइजेसनको अगाडि। कता लाने भन्ने नै भाइ बहिनी हो, हजुरहरूलाई सजिलो होस् भन्नको लागि पहिला त्यो भेराइबल खोज्ने जसको पावरमा 2 छ, त्यो यहाँ छ, त्यसलाई पोजिटिभ बनाउनुपर्छ। भनेपछि यो यतै पोजिटिभ छ, यिनीहरूलाई अगाडि ल्याउने भने त यो नेगेटिभ भयो कि भएन? हुन त अगाडि ल्याएर नेगेटिभ भए पनि माइनस कमन गरेर पोजिटिभ गराउन मिल्छ, तर त्यो झन्झट हामीले छोडेर यतैतिर लगिदिउँ न त, पोजिटिभ जता छ त्यतैतिर लगिदिउँ। यो नेगेटिभ भएको भने ढुक्कले अगाडि ल्याइन्थ्यो 3x। अब यिनीहरूलाई चाहिँ बरु उता लगिदिउँ, 10x minus plus छ माइनस हुने भयो, माइनस छ प्लस हुने भयो। अब के गरिदिनुहोस् भने नि भाइ बहिनी हो, अब के गरिदिनुहोस् भने यो जेरोलाई कम्प्लिटली पछाडि, यसलाई अगाडि। हामीले जहिले पनि ए is equal to be हुँदाखेरि बी is equal to ए पनि लेख्न पाइन्छ, भनेको is equal to भन्दा अगाडि र पछाडिका भ्याल्युहरू कम्प्लिटली एक्सचेन्ज गर्न पाइन्छ। भनेपछि यहाँ के भयो, 3x square अनि 3x minus 7x भनेको डिफ्रेन्ट साइन धेरै घटाउने नै हो र ठुलो नम्बरको अगाडि जुन साइन छ त्यो आउँछ। घटाउने 10बाट 3 घटाउने 7x, सातवटा एक्स बाँकी रह्यो, plus 2 is equal to 0। अब मिड टर्म फ्याक्टराइजेसन, मिड टर्म फ्याक्टराइजेसनको लागि पहिला ए र सी मल्टिप्लाई गर्ने, सुरुको र लास्टको नम्बर 2 3 जा 6 भनेपछि अब कसलाई ब्रेकडाउन गर्ने हो हामीले, बिचको टर्मलाई, which is 7। 7लाई यसरी ब्रेक गर्नु पऱ्यो कि लास्ट टर्मको अगाडि प्लस छ, जोड्दा 7 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 6, त्यो भनेको 6 plus 1, 6 plus 1 7, 6 1 जा 6। अब 3x square minus 6 into x 6x minus into plus minus 1 into x x। अब फर्स्टको दुईवटा र लास्टको दुईवटाबाट कमन लिने, 3 र 6मा 3 कमन, एक्स स्क्वायर र एक्समा एक्स कमन, के बाँकी रह्यो यहाँ एक्स, 3 2 जा 6, अथवा यो 3 कमन आएको छ 6बाट भने कति बाँकी रहन्छ भनेर निकाल्नको लागि 6लाई यसरी कमन आएकोले डिभाइड गर्ने, यो नम्बरबाट जे कमन लिएको छ त्यसले डिभाइड गर्नुभयो भने यहाँ बाँकी रहने कुरा आउँछ। अथवा यहाँ 6 छ, कमन लिएको 3 छ भने 3 कति जा 6 हुन्छ, त्यो यहाँ लेख्ने सेकेन्ड पोजिसनमा। फर्स्ट पोजिसनको त यो भयो नि त, सेकेन्ड पोजिसनको यो दुईवटाबाट केही पनि कमन छैन तर माइनस त कमन छ। अनि as a number as a alphabet केही नम्बर कमन छैन भने जहिले पनि 1 आउँछ। प्लसबाट माइनस कमन गएपछि माइनस बाँकी रहने भयो। अनि यो दुईवटाबाट फेरि कमन के छ भाइ बहिनी हो, एक्स माइनस 2 छ अनि 3x minus 1 भयो, अर्को रिमेनिङ 3x र माइनस 1 चाहिँ रिमेनिङ। अब के हुने भयो, either x minus 2 is equal to 0, therefore x is equal to 2, or 3x minus 1 is equal to 0, 3x is equal to 1, x is equal to 1 by 3। X is equal to के भयो त भाइ बहिनी हो, 1 बाई 3 एउटा भ्याल्यु भयो, एक्सको भ्याल्यु त दुईवटा आयो नि त, एउटा दुईवटा आयो भने दुईवटा आउँछ, therefore x is equal to 2 and 1 by 3। कतिवटा भ्याल्यु भयो, दुईवटा, एउटा 2 भयो एउटा 1 बाई 3 भयो। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सकिने अवस्था छ भाइ बहिनी हो। अब हामी अर्को क्वेसनमा जाउँ। यो त भयो डी नम्बर है त, क्वेसन नम्बर डी अटिरहेको छ नि बोर्डमा। ओके, क्वेसन नम्बर डी भयो। अब क्वेसन नम्बर हामी ईमा जाउँ है त, ABCDE। Okay, question number E. Okay, नचाहिने कुराहरू मेटिदिउँ। ओके, क्वेसन नम्बर ईमा चाहिँ हेरौँ है त, अलिकति फरक छ तर सबै कुराहरू उही हुन्छ। क्वेसन नम्बर ईमा के दिएको छ भने x plus 2 by x plus 3 अनि त्यसपछि 2x minus 5 by 3x plus sorry 3x minus 7 दिएको छ भाइ बहिनी हो। यो क्वेसन हेर्नु होला एकचोटि। 2x minus, okay, ई नम्बरमा यहाँ मैले अझै क्वेसन रङ लेखेँ यहाँनिर। टु एक्स माइनस के छ यहाँ? टु एक्स माइनस थ्री छ, थ्री एक्स माइनस सेभेन छ। कहिलेकाहीँ क्वेसन्सहरू लेखाइमा पनि मिस्टेक हुन जान्छ। अब यो क्वेसन कसरी सल्भ गर्ने त भन्दा योभन्दा अगाडि हामीले जे जे गऱ्यौँ नि त्यही गर्ने हो। यसमा पनि हामीले गर्नुपर्ने चाहिँ क्रस मल्टिप्लाई नै हो। के हो अरे भाइ बहिनी हो? क्रस मल्टिप्लाई हो। सोल्युसन लेखेर एकचोटि म क्वेसन लेखिदिन्छु। X plus two by x plus three is equal to two x minus three by three x minus seven. Cross multiply गर्दाखेरि के हुन्छ? एक्स प्लस टूले थ्री एक्स माइनस सेभेनलाई के गर्छ? मल्टिप्लाई गर्छ। अब हो यसरी लेख्नुभयो भने यहाँ रङ हुन्छ। मल्टिप्लाई गर्ने कुरा पनि दुईवटा टर्म छ, मल्टिप्लाई जसलाई गरिँदैछौँ त्यसलाई पनि दुईवटा टर्म छ भनेपछि दुईवटालाई हामीले यसरी ब्राकेटमा राख्नुपर्छ है। अब यहाँनिर के छ? टु एक्स माइनस थ्रीलाई एक्स प्लस थ्रीले भनेपछि टु एक्स माइनस थ्रीलाई कसले? एक्स प्लस थ्रीले मल्टिप्लाई गर्नुपर्ने छ। अब यसमा मल्टिप्लाई गर्ने चाहिँ दुईवटा तरिका, अब योभन्दा अगाडिको क्लासेसहरूमा पनि हामीले सिकेका छौँ। जसलाई मल्टिप्लाई गर्नुपर्ने हो, अब I mean multiply गर्नुपर्ने गरिनुपर्ने कुराहरू दुईटै कुराहरू ब्राकेटमा छ। भन्न खोजेको दुईटै टर्म दुईटैमा मल्टिप्लाई गर्ने कुरामा it's not like simple as like two three जा सिक्स, सिङ्गल सिङ्गल टर्म छ, झ्यापझ्याप मल्टिप्लाई गर्ने। It's not like that. We do have like two terms individually. यहाँ पनि दुईवटा टर्म छ, यहाँ पनि दुईवटा टर्म छ। This might be gone like कि थ्रीवटा टर्म, फोरवटा टर्म्स, फाइभवटा टर्म्स जति पनि हुनसक्छ। प्रोसेस भनेको सेम रहन्छ है। त्यसको लागि के गर्न सकियो त भन्दा पहिला एक्सले यो दुइटैलाई मल्टिप्लाई गर्ने है। पहिला एक्सले चाहिँ अगाडिको दुईवटा मध्ये एउटालाई चुज गर्ने। कसरी चुज गर्ने भन्दा म यसलाई चाहिँ ब्रेक गरेर पछाडिकोलाई मल्टिप्लाई गर्छु। जस्तो मैले सोचेँ एक्स प्लस टूलाई ब्रेक गर्छु भने चाहिँ यहाँ के के टर्म छ त? टर्म्समा ब्रेक गर्ने हो। एउटा एक्स छ, एउटा प्लस टू छ। एक्सले पहिला पछाडिकोलाई मल्टिप्लाई गर्ने, x into three x, three x square. एक्सले अल्फाबेटलाई मात्रै मल्टिप्लाई गर्छ, नम्बरलाई छुँदैन है त। X into minus seven, minus seven x. एक्सको अगाडि प्लस छ, प्लस इन्टु माइनस माइनस भयो। अब पालो कसको आयो? टूको, प्लस टूको भनौँ न। टू थ्री जा सिक्स, प्लस नै हुने भयो, plus into plus plus, two three जा सिक्स एक्स। नम्बरले नम्बरलाई गर्छ, अल्फाबेट चुपचाप एक ठाउँमा आएर गर्छ, बस्छ। प्लस इन्टु माइनस माइनस, अनि टू सेभेन जा फोर्टिन। यो भयो नि, भयो कि भएन? अब यता पनि त्यस्तै सोच्नुहोस्, यसलाई दुईवटामा ब्रेक गर्नुहोस्। के के छ? टु एक्स र अनि माइनस थ्री। टु एक्सले पहिला दुईटैलाई मल्टिप्लाई गर्नुहोस्। टु एक्स इन्टु एक्स भनेको two x square, two x into three भनेको प्लस थ्री, टू थ्री जा सिक्स एक्स। अब माइनस थ्रीको पालो, minus three into x minus three x, minus into plus minus, three three जा नाइन। यसरी मल्टिप्लाई गर्न सक्नुहुन्छ एउटा है। यही रिजल्ट अर्को तरिकाले हामीले जसले सुरुको स्टेजमा गरिराख्नुहुन्छ त्यो भनेको के हो त भन्दा नि एउटा ब्राकेट, दुईवटा मध्ये एउटा ब्राकेटलाई चाहिँ ब्रेक गर्ने। ब्रेक गर्दा के, मैले ल फर्स्टलाई नै ब्रेक गरेँ, ब्रेक गर्दा के हुने भयो? एक्स प्लस टू हुने भयो। यसलाई सेपरेटली मल्टिप्लाई गरेको फर्मेटमा लिएर जाने। ब्रेक गर्दा एक्स एउटा प्लस टू एउटा, एक्सले यो दुइटालाई मल्टिप्लाई गर्ने। पहिला एक्सले पछाडिको ब्राकेटभित्रको सबैलाई मल्टिप्लाई गर्छ, यसै पनि एक्स इन्टु यो ब्राकेटै राखिदिने, अनि प्लस टू सेपरेट गर्दाखेरि प्लस टू हुन्छ, प्लस टूले पनि त्यो ब्राकेटभित्रको सबैलाई गर्छ, हो कि होइन? यो भयो। अनि यता पनि टु एक्स र माइनस थ्री छ, टु एक्सले पनि एक्स प्लस थ्रीलाई गर्छ, माइनस थ्रीले पनि एक्स प्लस थ्रीलाई मल्टिप्लाई गर्छ। अब मल्टिप्लाई गरौँ भाइ बहिनी, अघिकै स्टेपले डाइरेक्ट गरे पनि हुन्छ। X into three x three x square, result आउने उही नै हो। अनि एक्सको अगाडि प्लस छ, plus into minus minus, x into seven, ओ x into seven भनेको सेभेन एक्स, अनि प्लस इन्टु प्लस प्लस भइहाल्यो, टू थ्री जा six x, plus into minus minus 14। अब टु एक्सले एक्सलाई टु एक्स स्क्वायर, अनि टू थ्री जा सिक्स एक्स, प्लस नै हुने भयो है त, minus into plus minus, three into x three x, plus minus into plus minus, three three जा नाइन। अब कुनै पनि म्याथमेटिकल स्टेटमेन्ट्सहरूमा हामीले एउटा कुरालाई जहिले पनि के प्रायोरिटीमा राख्नुपर्छ भने यदि कुनै पनि इक्वेसन एक्सप्रेसनहरूलाई हामीले सिम्प्लिफाई गर्दैछौँ भने एड गर्न मिल्ने कुराहरूलाई एड गर्नुपर्छ, सब्ट्र्याक्ट गर्न मिल्ने कुराहरूलाई सब्ट्र्याक्ट गर्न मिल्छ पर्छ, अनि क्यान्सल हुँदैछ केही कुराहरू भने क्यान्सल गर्न पर्ने पनि हुनसक्छ। यो कुराहरूलाई हामीले as a part of simplification लिनपर्छ। त्यो पहिलो कुरा। अब क्यान्सलहरूको कुरामा त हामी गरिहालौँला केही समयपछि, तर एड र सब्ट्र्याक्टको बेलामा हामी केटाकेटीहरूलाई, स्टुडेन्ट्सहरूलाई समस्या कुन ठाउँमा आउँछ भने कसलाई कति बेला एड गर्ने, कसलाई कति बेला सब्ट्र्याक्ट गर्ने, त्यो कुराहरू हामीलाई थाहा हुँदैन, किनभने हामीले लाइक टर्म र अनलाइक टर्मलाई सिरियसली लिएकै हुँदैन।
है। त्यो भए हुनाले हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ, यसो हेरौँ हामीले है, यो अल्जेब्रिक एक्सप्रेसनहरू हेर्दा हेर्दै ओहो कता के भन्ने हुन्छ, तर एउटा कुरा दिमागमा जहिल्यै के राख्नुहोस् भने कुनै पनि समयमा कुनै पनि म्याथमेटिकल स्टेटमेन्ट्सहरूमा, कुनै पनि म्याथमेटिकल प्रब्लम्सहरूमा लाइक टर्म्स र अनलाइक टर्मको धेरै इम्पोर्टेन्स छ। लाइक टर्म र अनलाइक टर्महरूकै आधारमा हामीले एड गर्न मिल्छ कि मिल्दैन, सब्ट्र्याक्ट गर्न मिल्छ कि मिल्दैन भनेर हेर्ने हो। मल्टिप्लाई त जोसँग पनि हुन्छ भाइ बहिनी हो है। यहाँनिर लाइक टर्म भनेको कसरी छुट्याउने त भन्दा मैले अगाडि पनि छोटो छोटो रूपमा भन्दै आएको छु र लाइक टर्म फेरि पनि हजुरहरूलाई भन्छु म। त्यस्तो टर्म्सहरू, टर्म्स त हामीले टर्म्स छुट्याउने कुरा, कतिवटा टर्म्स छ छुट्याउने कुराहरू हामीले अगाडिकै क्लासेसहरूमा पनि गर्दै आएको। र अब यहाँनिर लाइक टर्म हुनको लागि त्यो कुनै एउटा नम्बरसँग सेम अल्फाबेट हुनपर्छ। सेम अल्फाबेट मात्रै भएर पनि हुँदैन, उनीहरूको पावरमा पनि सेम हुनपर्छ। त्यति बेला मात्रै तिनीहरू लाइक टर्म्स हुन्छ। सेम अल्फाबेट हुनपर्छ, यक्स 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 तिनटैमा यक्स, तर they three are not the like terms, किनभने यो तिनटैको पावर सेम छैन, तर यो दुईटाको चाहिँ पावर सेम छ। भनेको यिनीहरू दुईटाको डिग्री चाहिँ 1 छ, यो दुईटाको पावर सेम छ, यतातिर यो दुईटाको पावर सेम छ। भनेपछि एकचोटि चाहिँ हामी यति चाहिँ गरिदिउँ है त, 3x square 7x minus 7x plus 6x। अझै एउटा कुरा के ध्यान दिनुपर्ने छ यसमा भने दुईवटा लाइक टर्म छ, अब यी एड हुन्छन् कि सब्ट्र्याक्ट हुन्छन् भन्दा डिफ्रेन्ट साइन छ भने दुईवटा लाइक टर्म अथवा त्योभन्दा बढीमा पनि डिफ्रेन्ट साइनहरू युज भएको छ तिनीहरूको अगाडि भने घटाइदिने भाइ बहिनी हो। सेम साइनहरू चाहे त्यो प्लस प्लस होस् या चाहे त्यो माइनस माइनस होस्, माइनस माइनस होस् या प्लस प्लस होस्, त्यति बेला जोड्ने नै हो है। अनि plus into plus plus, minus into minus plus, हामीलाई थाहा छ नि त। अब डिफ्रेन्ट साइन छ, घटाउनु पऱ्यो। सेभेनवटा सिक्सबाट एउटा, सेभेनवटा एक्सबाट एउटा एक्स घट्यो, एउटा मात्रै, ए सेभेनवटा एक्सबाट सिक्सवटा एक्स गयो है, एउटा मात्रै बाँकी रह्यो। भनेपछि अब साइन कुन युज गर्ने त भन्दा ठुलोको अगाडि जुन साइन छ त्यही, 7 ठुलो हो नि त 6 र 7मा त, अनि माइनस 14, अनि यता पनि 2x square. अब घटाउने नै हो, डिफ्रेन्ट साइन छ लाइक टर्मको अगाडि, ठुलो नम्बरको अगाडि plus 6x minus 3x it's जस्तै 3x minus 9। अब के गर्नुहोस् भने हजुरहरूले यो ठाउँमा पुगिसकेपछि एउटा कुरा चाहिँ के गर्नुपर्छ भने भाइ बहिनी हो, मैले भनेको छु फ्याक्टराइजेसन गर्नै पर्ने अवस्था छ, फ्याक्टराइजेसन गर्नै पर्ने अवस्था छ भने सबै भ्याल्युहरूलाई एकातिर लिएर आउनुपर्छ र इजिकल टु 0 हुनुपर्छ। यो कुरा त बुझ्न परिगयो। सबै भ्याल्युहरूलाई एकातिर लिएर आउने, यहाँ त इजिकल टुको दुइटै साइडमा छ, इजिकल टुको एउटै साइडमा राख्ने, इजिकल टु 0 हुनुपर्छ। अनि त्यति मात्रै भएर अलिकति हामीलाई गाह्रो हुन्छ है। त्यो भए हुनाले हाम्रो के हुनपर्छ कुरा भन्दा नि, हामीले त नर्मली सबैलाई अगाडि लगिराखेका हुन्छौँ, त्यो गर्दाखेरि कहिलेकाहीँ हाम्रो सोचभन्दा बाहिर जान सक्छ, आउट अफ ट्र्याक जान सक्छ क्वेसन अथवा हाम्रो सल्युसन, किनभने हामी डाइभर्स भएर नसोचिरहँदाखेरि गाह्रो हुन्छ। जुन कुरा हामीलाई आउँछ त्यो आउँछ, त्यसमा समस्या भएन हामीलाई, जसलाई आएको छैन उसलाई समस्या हुन्छ। त्यो भए हुनाले मैले भन्न खोजेको कुरा के गर्ने के त भन्दा हाम्रो पावर चाहिँ पोजिटिभ भइराख्नुपर्छ। I mean power positive होइन, मैले भन्न खोजेको पावर पोजिटिभ भन्दा पनि त्यो भेराएबल जसको पावरमा 2 छ अथवा सेकेन्ड डिग्री 2 छ भने त्यो भेराएबल त्यो चाहिँ पोजिटिभ भइरहन पर्छ, त्यो टर्म चाहिँ पोजिटिभ हुनपर्छ, अरू जेसुकै होस्। भनेपछि यहाँनिर त्यस्ता टर्महरू यो 3x square एउटा छ, 2x square एउटा छ। अब यसलाई यता ल्याइयो भने त हेर्नुहोस् त, यो 2x square छ, यो माइनस भएर आउँछ, रिजल्ट नेगेटिभमा आउँछ। त्यसो भए हुनाले हामीले के गर्नुपर्छ भने एउटै साइडमा, दुईटै साइडमा, इजिकल टुको दुईटै साइडमा भेराएबलको स्क्वायरहरू छ भने जुन चाहिँ ठुलो छ नि, I mean जुन भेराएबलको पावर 2 छ र त्यसको कोफिसिएन्ट जतातिर ठुलो छ त्यतैतिर लिएर जाने। जस्तो यहाँ भेराएबल 2 भइहाल्यो, यो भेराएबलको पावरमा 2 भइहाल्यो, यसको कोफिसिएन्ट 3 छ, यहाँ 2 छ, अनि कुन चाहिँ ठुलो, यतातिर ठुलो छ। 3x square ठुलो कि 2x square ठुलो? अभियसली 3x square ठुलो, त्यतैतिर लिएर जानु होला। भनेपछि त्यस्तै गर्दाखेरि लगभग सबै कुरा पोजिटिभमा आउँछ। अब उताबाट सबैलाई बोलाउने, अब 2x स्क्वायरलाई पनि बोलाउने, 3xलाई पनि बोलाउने, माइनस 9लाई पनि प्लस 9 बनाएर बोलाउने हो कि होइन? अब एकचोटि यहाँ त धेरैवटा टर्म आयो, अब लाइक टर्म खोजौँ। 3x square minus 2x square x square minus x minus 3x minus 4x minus 14 plus 9 माइनस के भयो त भन्दा भाइ बहिनी यो 5 भयो हैन, is equal to 0। अब के गर्ने त भन्दा मिड टर्म फ्याक्टराइजेसन गर्ने। मिड टर्म फ्याक्टराइजेसनको कुरा त म बारम्बार बोल्नै पर्दैन। कसलाई फ्याक्टर गर्ने हो? 4लाई फ्याक्टराइज गर्ने हो, यसलाई स्प्लिट आउट गर्ने हो। घटाउँदा 4 आउनु पर्यो, 5 माइनस 1 मल्टिप्लाई गर्दा 5 आउनु पर्यो, 5 1 जा 5, ठिक छ, कुरा मिल्यो। X square minus 5 into x 5x minus into minus plus 1 into x x minus 5 is equal to 0। दुईटाबाट common के छ? एक्स छ कमन, एक्स माइनस 5 मात्रै बाँकी रह्यो, प्लस दुइटैमा कमन केही छैन 1, प्लस कमन आउँदाखेरि के पनि चेन्जेस हुँदैन भित्रको साइनमा। अब फेरि कमन के छ? एक्स माइनस 5 छ, रिमेनिङ के छ? एक्स प्लस 1 छ भाइ बहिनी हो। आइदर अर गर्नुहोस्, एन्सर आयो। Either x minus 5 is equal to 0, therefore x is equal to 5, or x plus 1 is equal to x plus 1 is equal to 0, therefore x is equal to minus 1, therefore x is equal to minus 1 and 5। यसरी हाम्रो एन्सरहरू आउन सक्छ। यो क्वेसन मैले ई नम्बर गरेँ। अब क्वेसन नम्बर एफमा जाउँ है त। अब सबै यस्तै यस्तै क्वेसनहरू हुन् है। हामीले जस्ट अब कतिको टाइम दिन्छौँ है, पढाइ भनेको सबै यो it's all about practice हो होइन। हामीले धेरै प्र्याक्टिस जति धेरै गऱ्यो त्यति धेरै हाम्रो लागि राम्रो हुन्छ होइन, त्यो अनुसारले बुझ्नु होला। अब प्र्याक्टिस नगरिकन चाहिँ गाह्रो छ भनेर बुझौँ, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। सो अब हामीले यहाँनिर गर्न पर्ने अर्को कुरा के छ भने क्वेसन नम्बर एफ छ है त। अब एफ नम्बर क्वेसनमा के छ? X minus 1 by x minus 2 is equal to 2x minus 5 divided by 3x minus 10 छ। अब मैले यसमा धेरै बोल्न जरुरी छ जस्तो पनि मलाई लाग्दैन, म फटाफट सल्भ गर्ने प्रयास गर्छु। पहिला क्वेसन लेखौँ, x minus 1 by x minus 2 is equal to 2x minus 5 by 3x minus 10, 3x minus 10। कहिलेकाहीँ यस्तो क्वेसनहरूमा यहाँ कमन लिएर क्यान्सल यहीँ पनि हुने अवस्था आउँछ, त्यसको लागि पनि प्रिपेयर भएर बस्नु होला। एक्स माइनस 1ले कसलाई मल्टिप्लाई गर्छ? 3x minus 10लाई। 2x minus 5ले कसले मल्टिप्लाई, ओके, 2x minus 5लाई केले मल्टिप्लाई गर्छ? एक्स माइनस 2ले मल्टिप्लाई गर्छ। अनि त्यसपछि अब एउटा ब्राकेटलाई ब्रेक गरौँ। यहाँ ब्रेक गर्दा एक्स र माइनस 1 छुट्टै हुन्छ। एक्सले पनि कसलाई? 3x minus 10लाई मल्टिप्लाई गरौँ, माइनस 1ले पनि 3x minus 10लाई मल्टिप्लाई गरौँ। यता पनि 2x र माइनस 5 भएर ब्रेक हुन्छ, एक्स माइनस 2लाई माइनस 5ले पनि एक्स माइनस 2लाई मल्टिप्लाई गरौँ भाइ बहिनी। अब मल्टिप्लाई गरौँ, x into 3x 3x square minus x into 10 10x minus 1 into 3 3x minus into minus plus 1 into 10 10, 2 into x 2x square, 2 into minus 2 4, अनि एक्स पनि छ, minus 5 into x minus 5x minus into minus plus 10 है। अब लाइक टर्म्सहरूलाई एड सब्ट्र्याक्ट गरौँ, 3x square minus 13x minus 10 minus 3 minus 13 भयो 10, अनि 2x square minus 9x अनि प्लस 10। अब कसलाई कता लाने भन्ने कुरा यहाँ मैले धेरै भन्नै पर्दैन। ठुलो ठुलो नम्बर यता छ है, भेराइबलको स्क्वायरमा, भेराइबलको पावरमा 2 छ र यो ठुलो छ। 3x square ठुलो कि 2x square ठुलो? I mean second degree भेराइबलहरू चाहिँ पोजिटिभ बनाउनुपर्छ, त्यही भएर ठुलो नम्बरतिर सानो नम्बर लिएर आउने। 3x square minus 13x plus 10 minus 2x square minus 9 यता आयो भने प्लस 9x भयो, प्लस 10 यता आयो भने माइनस 10 भयो, is equal to 0। अब के गर्ने त भन्दा फेरि पनि you need to look for the like term. Minus 13x plus 9 भनेको माइनस 4x, अनि औ सरी यहाँ अर्को एउटा कुरा छुटिगयो त, 3x square minus 2x square x square minus 4x अनि माइनस 10 र प्लस 10 र माइनस 10 त क्यान्सलै भयो नि हैन, क्यान्सलै गरेर नदेखाउँदा नि हुन्छ। यो एरोफ्याक्टेड क्वाड्रेटिक इक्वेसन त हो, तर यसमा मिड टर्म फ्याक्टराइजेसन गर्न जरुरी भएन। किन मिड टर्म फ्याक्टराइजेसन जरुरी भएन त? यहाँ तिनवटा टर्मै छैन, कन्सट्यान्ट नै छैन भनेपछि यति बेला त हामीले के गर्ने हो? कमन लिएर गरिदिने हो। एक्स कमन आयो, एक्स माइनस 4। यस्ता क्वेसन त हामीले अगाडिकै क्लासमा गरेको। अब आइदर एक्स इक्वल टु 0 भयो सिधै, or x minus 4 is equal to 0, therefore x is equal to 4 पनि भयो नि त। देयरफोर एक्सको भ्याल्यु 0 एन्ड 4 दुईवटा आयो। कतै मिस्टेक गरेर रहेछु भने मैले मलाई अथवा मेरो एन्सरलाई चाहिँ करेक्ट गरिदिनु होला भाइ बहिनी हो है। अब ढिला नगरिकन म अर्को क्वेसनमा जान्छु है त। जीमा हेर्नु त क्वेसन नम्बर जी के छ?
Question number G is all about like this. Same question नै हो भनौँ न, x plus 4 by 3x minus 4 is equal to 2x minus 1 by 2x plus 1 है त। यो 2 फेरि यहाँ कहिले कता कहिले कता जान्छ, चिप्लिन्छ। ओके, क्वेसन ठिकै लेखे जस्तो लाग्छ मलाई। क्वेसन ठिकै रहन्छ भने चाहिँ ठिकै बनाउनु होला। म चाहिँ अब यो मेट्ने पक्षमा छैन, एन्सर आएन भने नि आएन भन्छु म चाहिँ। अब 2x plus 1 गर्ने के हो? Cross multiply, cross multiply, cross multiply. X plus 4 gets multiplied by 2x plus 1 and 2x minus 1 is get multiplied by the 3x minus 4. Okay, अब कसलाई ब्रेक गर्ने? अगाडिलाई ब्रेक गर्दाखेरि x र प्लस 4 छ, दुईटा टर्म छ नि त यहाँ, x एउटा हो प्लस 4 एउटा हो। x ले पनि 2x plus 1 लाई मल्टिप्लाई गर्छ अनि प्लस 4 ले पनि कसलाई नै गर्छ? 2x plus 1 लाई नै गर्छ। यसमा ठुलो कुरै भएन। यसमा पनि 2x ले 3x minus 4 लाई गर्छ, माइनस 1 ले कसलाई मल्टिप्लाई गर्छ त भन्दा माइनस 1 ले 3x minus 4 लाई गर्छ। अब मल्टिप्लाई गर्ने क्रममा यहाँ x ले 2x लाई मल्टिप्लाई गर्दा 2x square plus x 1 जा x, 4 2 जा 8x plus 4 1 जा 4, सबै प्लस हुँदा त प्लसै प्लस, 2 3 जा 6, x into x x square, 2x ले 3x लाई मल्टिप्लाई गर्दा 6x square हुने भयो, x ले x लाई मल्टिप्लाई गर्दा x square, 2 3 जा 6, अब plus into minus minus, 4 2 जा 8x, minus 1 into 3x minus 3x, minus into minus plus 4। पहिला यहीँभित्र पनि लाइक टर्महरूको कुराहरू गरौँ है त। 2x square, यो कति x भयो? 9x भयो, अनि यहाँ कति भयो त भन्दा प्लस 4 भयो, अनि 6x square minus 11x कति भयो? 11x भयो है, अनि प्लस 4। अब यहाँ के छ त भन्दा प्लस 4 र प्लस 4 त काटिन्छ। अब एउटा कुरा के गरौँ भने एकातिर लिएर जानु छ हामीले है, एकातिर लिएर जानु छ। यहाँ एड अर सब्ट्र्याक्ट हुने बेलामा गरिहाल्नुपर्छ है। एकातिर लिएर जानलाई कतातिर लाने त? यसलाई यता ल्याउने होइन, सानो power, I mean 6x square र 2x स्क्वायरमा जुन क्वाड्रेटिक छ नि, भेराइबल 2 भएको, I mean भेराइबलको पावरमा 2 भएको नम्बरहरू चाहिँ कुन चाहिँ सानो छ त्यसलाई चाहिँ चेन्ज गराउने। भनेपछि यो 2x square छ, यसको यतातिरको सबलाई अर्कोतिर लिएर जाने, त्यही भएर 0 is equal to 6x square minus 11x plus 4 छ, अनि यिनीहरूलाई उता लिएर जाने, माइनस 2x square minus 9x अनि माइनस 4। यहाँ एउटा कुरा के भन्न चाहन्छु नि म भने, is equal to भन्दा दुइटैतिर same number, same alphabet, same साइनमा छ भने काटिन्छ, प्लस 4 र प्लस 4 यत्तिकै काटिदिँदा पनि हुन्छ, किनभने यहीँ पनि त काटिन आएको नि हो त। अब is equal to भन्दा अगाडिको र पछाडिकोलाई कम्प्लिटली चेन्ज गरिदिउँ। 6x square minus 2x square 4x square minus 11 minus 9 भनेको minus 20x is equal to 0। अब यसमा के देख्यौँ त हामीले भन्दा यो एरोफ्याक्टेड क्वाड्रेटिक इक्वेसन नै हो, तर मिड टर्म फ्याक्टराइजेसन भएन। तर यसमा 4x common आउने भयो, x 20 र 4मा 4 कमन आयो, x square र एक्समा x common आयो, यहाँ के बाँकी रह्यो? x minus 5 भयो। अब आइदर अर गर्नुहोस्, एन्सर आयो। Either 4x is equal to 0, x is equal to 0 by 4, therefore x is equal to 0, or x minus 5 is equal to 0, therefore x is equal to 5, therefore x को भ्यालु के के आयो? 0 and 5 आयो भाइ बहिनी। x को भ्यालु के के आयो? 0 and 5 आइदियो। यसरी हामीले सजिलै क्वेसन्सहरू सल्भ गर्न सकिएको अवस्था हो। अब क्वेसन नम्बर केमा जाउँ त भन्दा क्वेसन नम्बर हजुरहरूको एचमा जाउँ त है। यसलाई लास्ट भनौँ अहिलेको लागि, त्यसपछि अलिकति फरक टाइपको क्वेसन छ, मिक्स्ड फ्र्याक्सन्सहरू छ त्यसमा है, त्यो क्वेसनहरू हामी सल्भ गर्ने नै छौँ। अहिलेको लागि चाहिँ यसलाई पनि हेरौँ है। ओके छ त, ओके छ त हजुर होइन। यस नम्बरको क्वेसन हेरिहालौँ है त। हेरौँ न के जान्छ हाम्रो। 3x minus 8 by x minus 2, okay, 5x minus 2 divide by x plus 5। Okay, solution. अनि अब पहिला चाहिँ क्वेसन लेखौँ है त भाइ बहिनी हो। पहिला के लेखौँ? क्वेसन लेखौँ। क्वेसन मिस्टेक भयो, एउटा प्लस र माइनस पनि मिस्टेक भयो भने चाहिँ बर्बादै हुन्छ है त, बर्बादै हुन्छ भाइ बहिनी हो। अब यसमा के गर्ने हामीलाई थाहा छँदैछ।
है। क्रस गर्ने, क्रसको बारेमा थाहा पाउने है। थ्री एक्स माइनस एटलाई कसले मल्टिप्लाई गर्छ? क्रस मल्टिप्लाई उतापट्टि डिभाइडमा भएकोले यता आएर माथि गएर ज्याम ज्याम मल्टिप्लाई गर्छ। अनि फाइभ एक्स माइनस टूलाई चाहिँ कसले गर्छ? एक्स माइनस टूले गर्छ। अनि ब्रेक अप ब्रेक हान्नै पर्यो, एउटा ब्राकेटलाई चाहिँ ब्रेक हान्ने। यसमा दुईवटा टर्म छ, एउटा थ्री एक्स हो, एउटा माइनस एट हो। थ्री एक्सले पनि यो कम्प्लिट ब्राकेटलाई पछाडिकोलाई मल्टिप्लाई गर्ने, अनि माइनस एटले पनि एक्स प्लस फाइभलाई नै, अनि फाइभ एक्सले फेरि यसलाई पनि ब्रेक गरिदिउँ, पछाडिकोलाई ब्रेक गर्दा पनि हुन्छ। फाइभ एक्सले एक्स माइनस टूलाई, माइनस टूले पनि एक्स माइनस टूलाई है त। यो एक्स चाहिँ राम्रोसँग लेख्नु होला है। अब थ्री एक्सले एक्सलाई three x square multiply five three जा फिफ्टिन एक्स है, minus eight into x minus eight x, minus into plus minus eight five जा 40, five x into x square x five x square minus five two जा ten x minus two x plus four. I think कतै मिस्टेक भयो भने करेक्सन गरिदिनु होला है, मेरो त यहाँ लेख्दा लेख्दै मिस्टेक पनि हुनसक्छ। सेभेन एक्स यता आयो, लाइक टर्महरूको जोड्ने घटाउने काम भयो होइन, minus 12 x plus four like टर्महरू। यो धेरै बोलिनँ है त म त, लास्ट क्वेसन भइहाल्यो यो क्वेसनको। अनि यसमा पनि धेरै बोल्न थाल्यो भने चाहिँ बर्बादै हुन्छ। कसलाई कता लाने त, कुन चाहिँ साइडलाई जेरो बनाउने त भन्दा यो थ्री एक्स स्क्वायर र फाइभ एक्स स्क्वायरमा कुन ठुलो हो? यो ठुलो हो। भनेपछि यो कम्प्लिट यिनीहरूलाई चाहिँ ठुलोतिर चेन्ज गरिदिने, एकातिर जेरो नबनाइकन त मिड टर्म फ्याक्टराइजेसन हुँदैन नि त, हो कि होइन? फ्याक्टराइजेसन नै हुँदैन नि मिड टर्मको मात्रै किन। थ्री एक्स स्क्वायर प्लस छ माइनस भयो, प्लस छ माइनस भयो, अनि माइनस छ प्लस भयो है त। एकचोटि हेरौँ त अब के हुने भयो त, is equal to भन्दा पछाडिकोलाई कम्प्लिटली अगाडि लेखिदिउँ। Five x square minus three x square two x square अनि minus 12 x minus seven x कति भयो यो? माइनस नाइन्टिन एक्स भयो होला होइन। अनि त्यसपछि 44 के भयो? 44 plus 40 plus four भनेको 44। अब मिड टर्म फ्याक्टराइजेसन गर्नको लागि चाहिँ के छ भने भाइ बहिनी हो, लास्ट नम्बरको अगाडि के छ? प्लस छ। भनेपछि अब यो नाइन्टिनलाई ब्रेक गर्ने हो, कसरी ब्रेक गर्ने भन्ने कुरा चाहिँ हामी गर्छौँ है त। कसरी ब्रेक गर्ने भने नि अब पहिला त फर्स्ट र लास्टको मल्टिप्लाई गरौँ। 44 इन्टु टू कति हुन्छ? 88 हुन्छ, हो कि होइन? ओके, अब नाइन्टिनलाई ब्रेक गर्दाखेरि चाहिँ जोड्दाखेरि नाइन्टिन आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 88 आउनु पऱ्यो। यो भनेको के हो त भन्दा नि 11 र 8, 11 plus 8, 11 plus 8 19, 11 eight जा 88। अब यो यत्तिकै भइहाल्छ भाइ बहिनी। Two x square minus 11 x plus into minus minus eight x अनि प्लस 44। अब यहाँ एट र इलेभेन लेखेको भए हजुरहरूलाई सजिलो हुन्थ्यो होला, तर ठिक छ, केही फरक पर्दैन, is equal to zero. अब फर्स्टको दुईवटाबाट कमन र लास्टको दुईवटाबाट कमन, यो दुईवटाबाट कमन त नम्बरमा केही पनि छैन, नम्बरमा केही पनि छैन, तर एक्स छ, अल्फाबेट छ। यहाँ के बाँकी रह्यो? टु एक्स माइनस इलेभेन, अनि यो माइनस कमन आउने नै भइहाल्यो। अब यो अल्फाबेट कमन छैन, एट र 44 मात्र दुइटैलाई कमन डिभाइड जाने, दुइटैको कमन फ्याक्टर के हो? फोर। यसलाई फोरले पनि जान्छ, यसलाई पनि फोरले जान्छ। यसको कमन फ्याक्टर टू फोर एटै हो, टू फोर होइन, टू र फोर, यसको फोर इलेभेन हो, टू पनि हो हुनु चाहिँ, तर यहाँनिर चाहिँ फोर हाम्रो चाहिँ अझै बढी ठुलो भयो, अलिकति ठुलो भयो। एचसिएफ भनेको त्यो हो, एचसिएफले एज अ कमन आउँछ, एचसिएफ चाहिँ फोरले डिभाइड जान्छ, यसलाई पनि यसलाई पनि फोर कमन आयो, अनि चाहिँ फोर टू जा एट, प्लसबाट माइनस कमन जाँदा माइनस इलेभेन फोर जा 44। भनेपछि फेरि कमन के आयो त भन्दा टु एक्स माइनस इलेभेन अनि त्यसपछि एक्स माइनस फोर, अनि त्यसपछि अब आइदर अर गर्नु पऱ्यो है। यसपछि पुगेपछि either two x minus 11 is equal to zero, two x is equal to 11, x is equal to 11 by two, एउटा एन्सर आयो इलेभेन बाई टू। अर्को चाहिँ के भयो त भन्दा x minus four is equal to zero, therefore x is equal to four, एउटा एन्सर चाहिँ फोर, एउटा एन्सर चाहिँ कति आयो त भन्दा इलेभेन बाई टू। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सक्यौँ। योभन्दा अगाडि अब आउने क्वेसन चाहिँ त्यो अलिकति फरक छ होइन, एलसिएमहरू लिनुपर्ने त्यस्तो अवस्थामा छ है। त्यो क्वेसन्सलाई हामी अलिकति फरक तरिकाले गरौँला। अहिलेलाई यति नै गरौँ। यो तेस्रो चौथो पार्ट भयो। अब अगाडिको क्लासमा लगभग हामी एक्सर्साइजको क्वेसन्सहरू नै सिद्धाउने हिसाबले गर्छौँ। त्यसपछि टु डिजिट नम्बर अनि त्यसपछि एजसँग रिलेटेड क्वेसन्सहरू, भर्बल प्रब्लम्सहरूलाई इक्वेसन्समा चेन्ज गरेर भेराइबल्सहरूको भ्याल्यु निकाल्ने काम चाहिँ अर्को अब आउँदा क्लासेसहरूमा हामी गर्ने नै छौँ है त। सो मैले भनेअनुसार हामीले यो क्वाड्रेटिक इक्वेसनको सल्भ गर्ने मात्रै दुई तिनवटा एक्सर्साइज छ, त्यो दुई तिनवटा गर्न जरुरी छैन। घरि फर्मुलाले भनेको छ, घरि केले भनेको छ, why to do that? सिक्न चाहिँ सिक्नु होला, तर म चाहिँ गर्दिनँ है। म एउटा गर्छु, त्यसपछि डाइरेक्ट हाम्रो इम्पोर्टेन्ट क्वेसन जुन इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ त्यसमा हामी इन्टर गर्नेछौँ। आजको लागि यति नै, हामी फेरि अर्को क्लासमा भेट्ने नै छौँ है त।